हिमाल भन्दाखेरि चाहिँ एउटा चाहिँ हाम्रो देशको एउटा एकदमै सम्पत्ति हो। बाटो बनाउने मान्छे भनेको नै त्यो मेन बाटो खुलाउने, ढोका खुलाउने जस्तै हो कि खासमा चाहिँ। हामी त्यतिसम्मको रिस्क लिएर हाम्रो ज्यानलाई अब माया मारेर, हाम्रो फ्यामिलीदेखि लिएर अब हाम्रो हरेक कुरालाई चाहिँ माया मारेर हामी त्यो काम गर्छौँ। तर राज्यले फिक्सिङ टोली भनेको के हो, अब शेर्पा भनेको के हो, अरू अब गाइड भनेको के हो, सरदार भनेको के हो, त्यो नै अलिकति भ्यालुहीन जस्तो, अलिकति गरेको कामलाई चाहिँ अलिकति एप्रिसिएट नभए जस्तो, त्यस्तो चाहिँ एकदमै हाम्रो यो आरोही लाइनको सबैजना साथीभाइहरूको दुःख गुनासो चाहिँ त्यो हो।
मल्टिमिडिया। नमस्कार, सेवारो मल्टिमिडियामा यहाँलाई स्वागत छ। मेरो नाम ऋतु थेबे। आज हामी हिमालका कुरा गर्दैछौँ। हिमालका कुरा गर्न हामीले निम्त्याएका छौँ पर्वतारोही जेन्जेन लामा। जेन्जेन लामा पछिल्लो पटक 9 महिना अघि सगरमाथाको टुप्पोमा पुग्नु भएको थियो। उहाँसँग त्यसभन्दा अघिको अनुभव पनि छ। त्यही विषयमा कुराकानी गर्नको लागि हामीले उहाँलाई निम्त्याएका छौँ। जेन्जेनजी, यहाँलाई स्वागत छ।
नमस्कार हजुर, अनि सेवारो।
अहिले सेवारो। सगरमाथा आरोहण गरेको कति भयो पछिल्लो पटक?
पछिल्लो पटक चाहिँ मेको 16मा बिहानको 10 बजेर 34 मिनटमा चाहिँ सफलतापूर्वक माथि टपमा पुगेर हाम्रो नेपालको झन्डासहित अनि हाम्रो भिजिट नेपाल 2020को चाहिँ ब्यानरसहित चाहिँ माथि टपमा पुग्न सफल भएँ।
9 महिना जति भएछ।
हजुर, 9 महिना जति भयो।
9 महिनामा यो कालो हुन्छ नि सगरमाथाबाट फर्किने बित्तिकै, त्यो चाहिँ हटेछ।
हो, हजुर। ठ्याक्कै तपाईँको यो अब एभरेस्टको काम भनेको चाहिँ 45देखि 2 महिनाको हाराहारी हुन्छ। त्यतिन्जेलमा चाहिँ तपाईँको यो अब छोराछोरीदेखि लिएर अब अरू मान्छेले त चिने अवस्था हुँदैन, तर
हो, हामीले देख्दा पनि एकदम कालो देखिने क्या, किन हुन्छ त्यो चाहिँ?
हो, त्यो एकदम त्यो एउटा मेन कुरा भनेको एउटा हावापानी होइन, त्यसपछि अर्को घाम। मेन भनेको हिमालमा समस्या भनेको हावा। अब हावाको स्पिड होइन, त्यो कति किलो पर आवरमा चलेको छ त्यो अनुसारले चाहिँ नै मौसम परिवर्तन हुने अनि शरीरमा हरेक कुराका बिरामीहरू आउने होइन। अनि त्यो अब माथि हिमाल भनेको त सेतो हो होइन, अब घाम लागेपछि त्यहाँबाट रिफ्लेक्स आउने, त्यसपछि हाम्रो फेसमा लाग्ने। तर त्यसमा हामीले चाहिँ प्रोटेक्ट क्रिमहरू हुन्छ, प्रोटेक्ट गर्ने क्रिमहरू अब जस्तै यो सर्टिफाइड अलिकति जे पाए त्यो अब बजारका त्योहरू हामी क्रिमहरू युज गर्दैनौँ, किन भन्दाखेरि यो प्रोपर एकदम माउन्टेनियरिङ सम्बन्धीकै क्रिमहरू हामी युज गर्छौँ। अनि यो सनग्लासहरू पनि कति हाइटमा कुन खालको चाहिँ सनग्लास लाउने त्यो मापदण्डको सनग्लासहरू हामी युज गरेर चाहिँ यो हिमाल चाहिँ चढ्ने गर्छौँ, ताकि हाम्रो हरेक शरीरको अङ्गहरूमा क्षति नपुगोस् भनेर चाहिँ हामी त्यो सेफ्टीको लाइनहरू युज गर्छौँ।
हामीले देख्दाखेरि चाहिँ शिरदेखि पाउसम्म पुरा केही नै देखिँदैन, तर पनि त्यस्तो भइदिन्छ।
हजुर, अब यो चाहिँ त्यहाँको वातावरण भनेको अब सधैँ नै चिसो होइन, चिसो भइसके पछाडि अब सधैँ हामी फेरि छोपेरै राख्न पनि त सकिँदैनौँ होइन। अब त्यो भइसके पछाडि त्यो सधैँ छोपेर बसौँ भन्ने पनि छैन होइन। तर हामी अब जुन हामी एक्सट्रिम अब अलिकति हाई ठाउँमा जान्छौँ त्यसमा चाहिँ हामी अलिकति छोपेर अलिकति प्रोटेक्ट गरेर जान्छौँ। अब त्यहाँ चाहिँ एउटा समस्या के हुन्छ भन्दाखेरि यो छोप्नुको कारण चाहिँ अनुहार कालोको लागि मात्र होइन, यो चाहिँ तपाईँको यो हाई लाग्ने भन्छ होइन। अर्को कुरा चाहिँ हात खुट्टा खाने, फ्रस्ट बाइट भन्छ नि, तपाईँहरूलाई थाहा छ नि फ्रस्ट बाइट, जस्तै हातमा हात खान्छ, हिउँले हात खाने कुराहरू छ होइन, अनि खुट्टाहरू खाने कुरा छ, कान खान्छ, गाला खान्छ हिउँले। जस त्यो एक्सट्रिम ठाउँमा पुगिसके पछाडि हामीलाई चाहिँ यो फ्रस्ट बाइट हुन्छ। त्यसको लागि पनि हामी प्रोटेक्टको लागि क्रिम, सनक्रिम प्लस हामी त्यो प्रोटेक्टका कुराहरू पनि युज गर्छौँ।
हाई लाग्ने भनेको चाहिँ लेक लाग्ने भनेर बुझ्न सकिन्छ के के?
नेपालीमा त्यही हो, नेपालीमा चाहिँ लेक लाग्ने नै हो।
ए, भनेको त्यो त थोरै उचाइमा पनि लाग्ने भयो नि त, होइन?
हो, तर यसको हाई भनेको तपाईँको म एभरेस्ट समिटर हो होइन, म एभरेस्ट दुईचोटि चढिसकेँ, तर यसको अर्थ यो होइन कि म एभरेस्ट चढिसकेँ मलाई हाई लाग्दैन, त्यो होइन।
ए,
हाई लाग्नु नलाग्नु भनेको हाम्रो शरीरमा जहिले पनि परिवर्तन भइरहेको हुन्छ। कस्तो भन्दाखेरि तपाईँको शरीरमा कतिको अब आराम मिलेको छ, कतिको खाना चाहिँ ब्यालेन्स मिलेको छ, त्यसमा एउटा भर पर्ने हो। म्याक्सिमम् एउटा कुरा मेन पोइन्ट भनेको चाहिँ के हो भन्दाखेरि हाई नलाग्नु दिनु चाहिँ के हो भन्दाखेरि तपाईँले कति चाहिँ एक्लामेटाइजेसन, कति चाहिँ आराम लिनुभएको छ होइन, त्यसमा भर पर्ने कुरा हो। जस्तै तपाईँ यहाँदेखि एभरेस्ट बेस क्याम्प जानुहोस् होइन, अन्नपूर्ण बेस क्याम्प जानुहोस्, जुनै बेस क्याम्प जानुहोस्, तपाईँ सरर जान सक्नुहुन्न कि होइन।
कसरी जाने त?
त्यो भनेको एउटा हाम्रो माउन्टेनियरिङ सेक्टरको एउटा सूत्र हुन्छ, हाई क्लाइम्ब लो स्लिप। त्यसको अर्थ के भन्दाखेरि माथि चढ्ने फेरि तल आएर सुत्ने कि। जस्तै आज तपाईँ 4000मा पुग्नुभयो होइन, अब 4000मा पुगिसके पछाडि तपाईँ 5000सम्म हाइक गर्ने दिनमा होइन, दिनमा माथि अब 5000सम्म हुन्छ कि अब 4500सम्म हुन्छ कि त्यहाँसम्म तपाईँ चढ्नुहोस्, त्यसपछि बेलुका सुत्नु चाहिँ तलै आउनुहोस्। त्यसको अर्थ के भन्दाखेरि तपाईँको शरीर त्यहाँको वातावरणसँग चाहिँ मिलाउनु पऱ्यो कि त्यो मिलेपछि चाहिँ तपाईँको शरीरले चाहिँ त्यो नेचुरलसँग चाहिँ तपाईँ चाहिँ जुझ्न सक्ने भयो। त्यसको अर्थ चाहिँ तपाईँ चाहिँ यो हाई लाग्ने अब यो अल्टिच्युड सिकनेसहरूबाट चाहिँ अलिक जोगिन सकिन्छ।
भनेको फटाफट गरेर टुप्पोमा चाहिँ पुग्न सकिन्न।
त्यो चाहिँ कुनै पनि मान्छेले असम्भव कुरा हो यो चाहिँ, कसैले असम्भव।
हो, यो हिमाल भन्ने बित्तिकै धेरै साथीहरू जो चाहिँ हामीलाई हेरिरहनु भएको छ, म आफू पनि के सोध्छु भने माउन्ट एभरेस्ट, सगरमाथा भनौँ न होइन, सगरमाथा, कञ्चनजङ्घा अथवा हाम्रा अग्ला हिमालहरू, हामी हिमालयका चाहिँ हिमालय भएको देशको नागरिक हौँ, बुद्धको देशको हो, त्यसरी हामी बुझ्छौँ।
हजुर हजुर हजुर।
तपाईँले हिमाल भन्दा चाहिँ के बुझ्नुहुन्छ?
हिमाल भन्दाखेरि चाहिँ एउटा चाहिँ हाम्रो देशको एउटा एकदमै सम्पत्ति हो होइन। यसले अब के बुझिरहेको छु भन्दाखेरि मैले नेपालको 50% भनेको आर्थिक कुराहरूमा चाहिँ यो हिमालले एकदमै सहायता गरेको छ। प्लस अब यसमा लाग्ने हरेक व्यक्तिहरूमा तपाईँको उनीहरूको जीविकोपार्जनदेखि लिएर आफ्नो छोराछोरीदेखि लिएर यही हिमालले नै पालिरहेछ होइन। अब त्यसको अर्थ म चाहिँ हिमाल चाहिँ एउटा अब हाम्रो एउटा गरिखाने पेसा र हाम्रो एउटा नेपालको एउटा चिनारीको रूपमा चाहिँ म बुझ्छु।
यही आरोहणकै कुरा जोडौँ। सगरमाथा तपाईँ पछिल्लो 9 महिना अगाडि चढ्नु भएको थियो, त्यो अघि कहिले चढ्नु भएको थियो?
यो एक वर्ष अगाडि 2018 को मेको 13 तारिकमा चढेको थियौँ। त्यति बेला चाहिँ म चाहिँ फिक्सिङ भन्ने टोलीमा थिएँ। फिक्सिङ भन्नाले चाहिँ यो सगरमाथामा जति मान्छे चढ्छ त्योभन्दा अगाडि चाहिँ हाम्रो एक टोली हुन्छ। त्यो एक टोलीले चाहिँ बाटोहरू बनाउनेलाई नै फिक्सिङ भन्छ, ताकि त्यहाँ अरू आउने त्यो मेम्बरहरूले पनि राम्रोसँग चाहिँ समिट हुनको लागि उनीहरूको लागि बाटो तयार गर्न चाहिँ पहिलोचोटि म सगरमाथा चढ्दाखेरि म त्यसको रूपमा चाहिँ जान अवसर पाएको थिएँ।
भनेको बाटोमा डोरी लाउनेदेखि लिएर बाटो खनिदिने त्यो काम गर्नुभयो।
हजुर हजुर हजुर।
ए भनेको आरोहीहरू त पछि पछि टक्कर टक्कर आउने,
हो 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 हो। अब आरोहीहरू चाहिँ ठ्याक्कै त्यो बाटो अब पोहोर हामीले 18 को 13मा मेको 13मा बाटोमा त्यो टपमा पुऱ्यायौँ बेलुकाको त्यस्तै 3-4 बजीतिर होइन। अनि त्यस पछाडि भोलिपल्टदेखि अरूहरू चाहिँ त्यही बाटोलाई चाहिँ त्यो डोरीलाई चाहिँ पछ्याएर सरर आउनुभयो होइन। अनि त्यसको अर्थ चाहिँ हामी फिक्सिङ भन्नाले चाहिँ अलिकति जोखिममा तुलना गर्न सकिन्छ। किन भन्दाखेरि चाहिँ कोही पनि हिँड्ने हुँदैन त्यो बाटो। अब सधैँ अब एभरेस्टको बाटो सधैँ एउटै हुँदैन। एभरेस्टको कुरै नगरौँ, अब जुनै पनि हिमालको कहिले पनि एउटै ठाउँमा एउटै पहिलेको ठाउँमा बस्दैन।
हिउँले पुरेको भयो।
हिउँले पुरिन्छ, हावापानी त्यहाँ एभालान्स आउँछ, अब हरेक कुराले गर्दाखेरि कहिले पनि त्यो स्टेबल हुँदैन होइन।
हामीले बाहिर हेर्दाखेरि चाहिँ आरोही भन्ने बित्तिकै ओहो आरोहण गरेर आएको भन्छौँ। भनेपछि त त्योभन्दा गाह्रो काम चाहिँ रोड फिक्सिङ गर्ने अथवा बाटो बनाइदिने जो मान्छे हुन्छन् उनीहरूलाई पो हुने रहेछ त होइन?
हो, त्यो मेन भनेको बाटो बनाउने मान्छे भनेको नै त्यो मेन बाटो खुलाउने, ढोका खुलाउने जस्तै हो कि खासमा चाहिँ। त्यो एभरेस्टको भनौँ अरू जुनै हिमालको भनौँ, जो मान्छे अगाडि जान्छ त्यसको चाहिँ हाई रिस्क छ क्या होइन। तर अब एउटा दुःखको कुरा के छ भन्दाखेरि हामी त्यतिसम्मको रिस्क लिएर हाम्रो ज्यानलाई अब माया मारेर हाम्रो फ्यामिलीदेखि लिएर अब हाम्रो हरेक कुरालाई चाहिँ माया मारेर हामी त्यो काम गर्छौँ। तर राज्यले फिक्सिङ टोली भनेको के हो, अब शेर्पा भनेको के हो, अरू अब गाइड भनेको के हो, सरदार भनेको के हो, त्यो त्यो नै अलिकति भ्यालुहीन जस्तो, अलिकति गरेको कामलाई चाहिँ अलिकति एप्रिसिएट नभए जस्तो, त्यस्तो चाहिँ एकदमै हाम्रो यो आरोही लाइनको सबैजना साथीभाइहरूको दुःख गुनासो चाहिँ त्यो भएको जस्तो मलाई चाहिँ म आफूलाई पनि महसुस गरेको छ र भइरहेको पनि छ।
अब यो हिमाल आरोहणको अलिकति कुरा गरौँ। सगरमाथा त दुई पटक चढ्नुभयो, एक पटक रोप फिक्सिङ गर्ने अथवा बाटो बनाउने कामको लागि चढ्नुभयो।
हजुर।
दोस्रो पटक आरोहीको रूपमा चढ्नुभयो।
हजुर।
त्यो बाहेक कुन कुन हिमाल चढ्नु भएको छ?
त्यो बाहेक चाहिँ मैले एभरेस्ट चढ्नुभन्दा अगाडि चाहिँ एउटा आमा डब्लम भन्ने हिमाल हो। त्यो चाहिँ 6812 अल्टिच्युड छ त्यसको हाइट चाहिँ। तर यो चाहिँ एकदमै टेक्निकल, एकदमै टेक्निकल हिमालमा पर्छ। यो चढ्नु र एभरेस्ट चढ्नु भनेको लगभग उस्तै उस्तै नै छ टेक्निकलको हिसाबमा चाहिँ।
किन त्यस्तो?
एभरेस्टको केसमा के हो भन्दाखेरि एभरेस्ट भनेको एलिभेसन, त्यसको हाइट अग्लो भएर अक्सिजनको कुराले गर्दाखेरि त्यहाँ अलिकति समस्या आउने भयो। तर यता आमा डब्लम भनेको चाहिँ तपाईँको टेक्निकल हिसाबमा चाहिँ एकदमै हाई रिस्क छ, होइन, एकदमै त्यो गाह्रो छ। तर यसको अर्थ यो होइन कि त्यो चढ्नै सक्दैन भन्ने चाहिँ होइन, होइन। तर यसको लागि चाहिँ के हो भन्दाखेरि मैले जुन जति यो हिमाल चढ्नुभन्दा अगाडि चाहिँ मैले चाहिँ यो हिमालमा चढ्दाखेरि चाहिने हरेक कुराको चाहिँ यो ट्रेनिङहरू मैले लिएको थिएँ, होइन। त्यो लिइसके पछाडि चाहिँ मलाई चाहिँ हिमालका त्यो टेक्निकल पार्टहरूमा कसरी चढ्ने, कसरी रेस्क्यु गर्ने, कसरी चाहिँ आफू चाहिँ सेफ हुने, कसरी हाम्रो मेम्बरहरूलाई सेभ गर्ने भन्ने कुरा चाहिँ मैले चाहिँ अलरेडी त्यो गरेको हुनाले अरू एभरेस्ट लगायत अरू हिमाल चढ्नलाई पनि मलाई धेरै सहायता पुगेको छ।
त्यो लगायत कुन कुन हिमाल चढ्नुभयो?
त्यो लगायत मैले आमा डब्लम भयो, लबुचे, आइल्यान्ड पिक, मेरा पिक, होइन, त्यसपछि याला पिक, त्यसपछि यता चाइनाको मुस्ताघाता भन्ने, त्यो चाहिँ तपाईँको एउटै सिजनमा मैले दुईचोटि चढेँ। त्यो चाहिँ 7546 मिटर थियो त्यो हिमाल चाहिँ।
होइन, उमेर चाहिँ कति भयो तपाईँको?
मेरो उमेर चाहिँ अहिले 27।
27 वर्षमा त्यत्रा हिमाल आरोहण गर्नुभयो?
हजुर। हजुर, होइन, यो 27 वर्षमा यति चढेमा अचम्मै चाहिँ मलाई अचम्म होइन, किन भन्दाखेरि कति आरोहीहरू छ 25 वर्षमा, 20 वर्षमा एभरेस्ट 11, 12, 13 चोटि चढ्नेहरू, अब अरू हिमालहरू चढ्ने पनि छ, होइन।
अचम्म होइन? ए,
त्यो भइसके पछाडि त्यति साह्रो अचम्मकै विषय चाहिँ हो जस्तो चाहिँ म आफूलाई चाहिँ ठान्दिनँ।
अरू हिमाल जस्तो हाम्रो सर्वोच्च शिखर सगरमाथामा आरोहण गर्नु र अरू हिमाल आरोहण गर्दाखेरिको फिलिङ्स एउटै खालको हुन्छ कि होइन, अलिक फरक?
हजुर।
मैले त अग्लो शिखर पो आरोहण गरेँ है भन्ने जस्तो लाग्छ।
होइन, यो चाहिँ आफ्नो ठाउँमा आफै नै एउटा फिलिङ चाहिँ अर्कै हुन्छ। तर मोस्ट भनेको जस्तै भनौँ लबुचे पिक सायदै तपाईँहरू भनौँ अरू मान्छेले त्यति थाहा नहोला, होइन, अरू यो माउन्टेन सम्बन्धी काम नगर्ने त्यस्तो मान्छेलाई थाहा नहोला लबुचे भने पछाडि, होइन। तर एभरेस्ट भने पछाडि चाहिँ हाम्रो स्कुलमा एक कक्षामा पढ्ने नानी बाबुहरूलाई पनि थाहा छ नि, होइन, एभरेस्ट भनेको के हो, होइन, विश्वको हाम्रो सर्वोच्च शिखर भनेर सबैले चिनेको छ। त्यो भने पछाडि चाहिँ जब त्यो टपमा पुग्नु भनेको फिलिङ्स नै अर्को छ। जब म 2018मा पहिलोपल्ट माथि चढेँ त्यति बेला म एकचोटि रोएको थिएँ क्या, एकदमै खुसीले म त्यो आँसु थाम्न सकिनँ क्या, किनभने मैले एउटा युद्ध जितेको महसुस भयो। मैले त्यो ठाउँमा पुग्नलाई धेरै अरू अरू ट्रेनिङहरू गरेँ, हरेक मेरो इच्छाहरू थियो। जब मेरो आफ्नो त्यो लक्ष्य पुरा भयो है, धेरै खुसी भएर म त्यहाँ एभरेस्टको टपमा पनि म धेरै रोएँ त्यहाँ एकचोटि चाहिँ, त्यो 2018मा।
अहिले हामी हिमाल आरोही जेनजेन लामासित कुराकानी गरिरहेका छौँ। तपाईँ सेवारो मल्टिमिडिया हेरिरहनु भएको छ। अब यो हिमालसँगको नाता त अब तपाईँ पनि सङ्खुवासभाकै किमाथाङ्कामा जन्मिनु भएको हुन्छ।
हजुर हजुर,
अब हिमालसँग कसरी जोडिनु भयो भनेर त यो प्रश्न हुन्छ कि हुँदैन?
हुन्छ।
कसरी जोडिनु भयो?
अब यसको अलिकति इन्ट्रेस्टिङ पार्ट भनेको म चाहिँ हिमालय चढ्छु, म एभरेस्टै चढ्छु भनेर चाहिँ काठमाडौँ छिरेको चाहिँ होइन। म चाहिँ
किमाथाङ्काबाट भनौँ सोलुखुम्बुबाट तपाईँ काठमाडौँ आउनुभयो, सङ्खुवासभाबाट हो सरी।
होइन होइन होइन, सोलुखुम्बु होइन, सङ्खुवासभा भनौँ। अब यसको पृष्ठभूमि हेर्दाखेरि म किमाथाङ्कामा प्राथमिक स्कुलसम्म पढेर जब खानबारी झरेँ, तर त्यो बिचमा हरेक कुराहरू छ, होइन, तर त्यो अब पछि हामी कुनै बेला भन्न सकिन्छौँ। तर हामी जब म किमाथाङ्काबाट खाँदबारी झरेँ, सङ्खुवासभा जुन सदरमुकाम। त्यस पछाडि मैले बिबिएस थर्ड इयरसम्म त्यहाँ पढेँ। त्यस पछाडि, हजुर, त्यस पछाडि अब हाम्रो समस्या त्यही हो, अब पढेर मात्रै अब हामीलाई अब खाना बस्न हरेक कुरा अब उमेर बढ्दै गएपछि हरेक कुरा अब पारिवारिक कुरा हरेक कुराले च्याप्दै गयो। त्यस पछाडि अब त्यति बेलाको एउटा अवसर, अब एउटा माहौल चाहिँ के थियो भन्दाखेरि कोरियन भाषा पढ्ने, कोरिया जाने, पैसा 1-1.5 लाख रुपियाँ कमाउने र अनि काठमाडौँमा बस्ने भन्ने एउटा।
हो, यही कुरा जोड्न लागेको थिएँ, किनभने 40-45 लाख जना युवा चाहिँ देश बाहिर हुनुहुन्छ।
हजुर।
मैले उहाँहरूप्रति सम्मान गर्दै तपाईँ जस्तो युवा चाहिँ त्यही 45 लाखमा किन मिसिनु भएन जस्तो लागेको थियो कि मलाई चाहिँ।
हजुर। हजुर।
अनि त्यसपछि के भयो?
त्यस पछाडि काठमाडौँ आएर मैले कोरियन भाषा नपढेको पनि होइन, पढेँ है, भाषा पढ्यो। त्यस पछाडि पढ्दा पढ्दै के भयो भन्दाखेरि हाम्रै माथि गाउँकै एकजना दाइ छिरिङ पान्देन भोटे, उहाँको चाहिँ अफिस छ होइन। उहाँले मलाई पहिलेदेखि जस फोनमा यसो मिडियातिर देखिरहनु भएको थियो, सुनिरहनु भएको रहेछ, तर हामी एकदमै नजिक रूपमा चाहिँ भेटघाट भएको थिएन। अनि उहाँले फोन गर्नुभएको थियो विच्याटमा, भाइ तिमी कहाँ छौ, काठमाडौँमा आएको छ भनेर सुनेको छु, तिमी धेरै तलब त दिन सकिँदैन, जस हाम्रो कम्पनी छ, तपाईँ त्यहाँ काम गर्न आउनुहोस् भन्नुभयो होइन। त्यो भएपछि म त्यहाँ काम गर्ने इच्छा अब त्यो किन नगर्ने होइन।
त्यो कम्पनीले चाहिँ ट्रेकिङ सम्बन्धी, हिमाल सम्बन्धी काम गर्थ्यो।
ट्रेकिङको टप हिमालय गाइड्स भन्ने छ उहाँको।
हजुर।
अनि उहाँले चाहिँ मलाई बोलाएर काम दिनुभयो होइन। काम गर्दै गएँ, सिक्दै गएँ, काम गर्दै गएँ, सिक्दै गएँ। तर त्यहाँ अटोमेटिकली के भयो भन्दाखेरि त्यहाँ अब साथीभाइको एउटा सङ्गत के भयो भन्दाखेरि ट्रेनिङ गर्ने होइन, माउन्टेनियरिङको ट्रेनिङ गर्ने, ट्रेकिङ जाने, त्यो कुरा चाहिँ अब त्यो अब जुन वातावरणमा गयो त्यही वातावरण सिक्यो मैले। अनि मलाई के भन्दाखेरि अब ट्रेनिङहरू म यो माउन्टेनियरिङ सम्बन्धीको एकदमै जिरो थियो, कुन ट्रेनिङ गर्नुपर्छ, कुन स्टेपमा कुन हुन्छ, के हुन्छ भन्ने मलाई बिल्कुलै जिरो नलेजको थियो। तर मैले त्यहाँ बसिसकेपछि मैले सबै कुराहरू चाहिँ सिकेँ। यो ट्रेनिङ गऱ्यो भने यो हुन्छ, यो ट्रेनिङ गऱ्यो भने यो हुन्छ, ट्रेनिङको अर्थहरू बुझ्दै गएँ क्या। ट्रेनिङको अर्थ जब बुझेँ त्यसपछि हाम्रो कम्पनी टप हिमालय गाइड्सकै कम्पनीको बोसले चाहिँ मलाई हिमाल जाने अवसर दिनुभयो। किन भन्दाखेरि यो हिमालमा एकदमै गाह्रो छ, अब तपाईँ सिधै म चढ्छु भनेर जो पायो त्यसले सक्दैन। किन भन्दाखेरि एउटा अवसर मिल्नुपर्छ, त्यो अर्को कुरा तपाईँलाई एउटा फिजिकल्ली मेन्टली हरेक कुरामा तपाईँ फिट हुनुपर्छ। त्यो भइसकेपछि मलाई उहाँले चाहिँ एउटा अवसर दिनुभयो हिमाल चढ्ने। त्यस भइसकेपछि त्यहाँबाट चाहिँ मलाई चाहिँ एउटा ऊर्जा मिल्यो होइन। त्यस पछाडि जब मैले आमा डाब्लाम चढेँ होइन, त्यसपछि साथीभाइहरूसँग चिनजान हुँदै गयो यो हिमाल आरोहण गर्ने साथीहरू भाइसँग। त्यस पछाडि उहाँहरूलाई मैले रिक्वेस्ट गरेँ, मलाई एभरेस्ट चढ्ने त इच्छा छ होइन, एभरेस्ट चढ्ने इच्छा छ मलाई पनि, एभरेस्टको लागि चाहिँ ल काम मिलाइदिनु पऱ्यो साथीभाइ भनेको। कुन कुन हिमाल चढेको छ ल, अनि के के ट्रेनिङ गरेको छ, त्यो प्रश्न आयो। मैले एडभान्ससम्मको ट्रेनिङ गरेको छु, अनि त्यसपछि यो आमा डाब्लाम चढेको छु भनिसके पछाडि चाहिँ हाम्रो फुर्पु दाई हुनुहुन्छ हाम्रो सङ्घसभाकै, उहाँले चाहिँ मलाई निर्धक्कै भन्नुभयो, भाइ ल तिमीलाई काम मिल्छ भाइ भनेर चाहिँ उहाँले चाहिँ एभरेस्टको लागि काम दिनुभयो। साथै उहाँले यो फिक्सिङको लागि चाहिँ उहाँले अवसर दिनुभयो। त्यससँगै मलाई एउटा अब जुरेको चाहिँ के भन्दाखेरि फिक्सिङ पनि एकदमै सक्सेसफुल्ली मैले सब्मिट गर्न पाएँ होइन।
ए हजुर।
त्यस भइसके पछाडि हिमालसँग चाहिँ झन् मेरो प्रेम चाहिँ गाढा गाढा हुन थालिसक्यो होइन। त्यो भए पछाडि अझै पनि अब हाम्रो अझै हिमालहरू अब मेरो विचार के छ भन्दाखेरि अब एभरेस्टमा अब गएर म रेकर्ड तोड्न त सक्दिनँ होइन, म अब अरू त्यति साह्रो अरू जस्तो गर्न त सक्दिनँ। तर अब के मैले एउटा भनौँ न, अब तपाईँ म अब मैले एउटा विदेशीलाई घुमाउँदै लाँदैछु भन्दाखेरि मैले निर्धक्क भन्न सक्छु कि म एभरेस्ट समिटर हो, म तपाईँलाई एभरेस्ट समिटरको नाताले तपाईँलाई एउटा गाइडिङ गर्दैछु भन्ने शब्द चाहिँ उहाँको कानमा पुगिसके पछाडि उहाँहरू एकदमै ह्याप्पी, रियली रियली एप्रिसिएट भन्नुहुन्छ होइन।
के भन्नुहुन्छ त्यति बेला?
एकदमै उहाँहरू यो एभरेस्ट समिटको भ्यालु चाहिँ मैले विदेशीकोबाट मात्रै चाहिँ एउटा एप्रिसिएट, एउटा चाहिँ आदर गरेको देखेको छु होइन। जब हाम्रो नेपालमा त अब एभरेस्ट समिटर भनेको एउटा हो, एभरेस्ट समिटर त्यति नै हो, एभरेस्ट समिटर हो, त्यति नै हो होइन।
बस
तर विदेशीले एभरेस्ट समिटर भनिसके पछाडि हामीले कतिसम्मको रेस्पेक्ट गर्छ भन्ने कुरा चाहिँ जब हामी उहाँहरूसँग काम गर्छौँ नि त्यति बेला चाहिँ हामीलाई गर्व लाग्छ कि मैले एभरेस्ट चढेको चाहिँ यो रहेछ भन्ने कुरा चाहिँ हामी चाहिँ त्यहाँ चाहिँ गतिलाई गरेको छु भन्ने कुरा चाहिँ मलाई एकदम खुसी चाहिँ त्यति बेला आउँछ।
एउटा गतिलाई काम गरेछु भन्ने जस्तो। अलिकति अगाडिको प्रसङ्ग जोड्छु।
हुन्छ,
अहिले भिजिट नेपाल 2020 पनि चलिराखेको बेला यो सान्दर्भिक पनि हुन्छ होला।
हजुर।
पछिल्लो पटक तपाईँले सगरमाथा आरोहण गर्नुभयो।
हजुर।
मैले विभिन्न पत्र पत्रिकामा, विभिन्न सञ्चार माध्यममा भिजिट नेपालको लोगो भएको झन्डा चाहिँ तपाईँले फहराउनु भएको थियो। त्यो आइडियाको बारेमा अलिकति भनिदिनुहोस् न।
हजुर। अब मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि एभरेस्ट जो पनि चढ्छ होइन, तर राज्यले एभरेस्ट को को चढ्यो त्यो त अब त्यो उहाँहरूसँग के अरे त्यो रेकर्ड बाहेक अरू केही त देखिनँ मैले होइन।
रेकर्ड बाहेक अरू केही भएन।
तर अब एउटा भनौँ मेरो एउटा विचार चाहिँ के हुन्छ कि म एभरेस्ट चढेको चाहिँ थाहा पाउनु त पऱ्यो नि त, राज्य लगायत अरू मान्छेले पनि त म त एभरेस्ट समिटर हो भन्ने त थाहा पाउनु पऱ्यो नि। अब त्यसको सहायता चाहिँ मैले के लिएँ भन्दाखेरि भिजिट नेपाल 2020 को चाहिँ ब्यानर, म चाहिँ भिजिट नेपाल 2020 को सचिवालयमा गएँ, त्यहाँ चाहिँ म भिजिट नेपाल 2020 को ब्यानर चाहिँ तपाईँहरूको चाहिँ एकदम स्वतन्त्र तरिकाले म राज्यको लागि चाहिँ सहयोग गर्ने इच्छा छ भनिसके पछाडि हाम्रो सचिवालयको हाम्रो सरहरूले चाहिँ ल कुन तरिकाको चाहिँ ब्यानर तपाईँको लागि बनाइदिनु, कुन साइजको बनाइदिनु, कुनमा बनाइदिनु भन्नुभयो। त्यस पछाडि चाहिँ मैले चाहिँ यो साइजमा बनाइदिनुहोस् भनेर उहाँहरूसँग कुरा गरिसकेपछि उहाँले ट्याक्कै बनाइदिनु भयो। अनि त्यो बनाइसके पछाडि त्यो लिएर गएँ। जब माथि एभरेस्टको टपमा पनि सफलता पुऱ्याउन सकेँ। तर पछि कुरो बुझ्दाखेरि एभरेस्टको टपमा पुऱ्याउने त म पो पहिला देखेको छु कि त्यहाँ।
ए
पछि त्यति बेला पो थाहा भयो कि मैले
धेरै त नेपाली झन्डा फहराएको अथवा विभिन्न देशको झन्डा फहराएको होइन, हामीले समाचारमा पनि पढ्ने देख्ने।
हो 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 तर त्यो मैले त्यसरी फहराएँ। त्यस
अनि फर्केर आएपछि अब यो संस्कृति पर्यटन मन्त्रालय अन्तर्गतकै कुरा भयो होला होइन, सचिवालय भनेको मन्त्रीसित भेट भयो?
हजुर हजुर हजुर। मन्त्रीसित चाहिँ कस्तो भयो भन्दाखेरि मैले यो कुरालाई चाहिँ धेरै गम्भीरता लिएको थिइनँ कि यो झन्डा पुऱ्याएर यस्तो अब सरकारी भनेपछि मलाई अलिकति अर्कै त्यो दिमागमा अर्कै आयो होइन। त्यो भइसके पछाडि मैले चाहिँ यो चाहिँ त्यति साह्रो वास्ता गरिएन। तर मैले फेसबुकको वालमा चाहिँ भिजिट नेपाल 2020 को ब्यानर सहितको आफ्नो फोटो यसरी राखेको थिएँ। त्यो राखे पछाडि हाम्रो शङ्कर खनालजीले चाहिँ हाम्रो सङ्घसभाकै हुनुहुन्छ, उहाँले फोन गर्नुभयो होइन। उहाँले फोन गरेर भाइ तपाईँ कहाँ हुनुहुन्छ, तपाईँले यति राम्रो काम गर्नुभएको छ, तपाईँ कहाँ हुनुहुन्छ, हाम्रो मन्त्रीज्यूलाई भेट्न जाउँ न भन्नुभयो। अनि उहाँले चाहिँ लानुभएको थियो। अनि मैले चाहिँ उहाँले नै एउटा आइडिया दिनुभयो, त्यो तपाईँले माथि सब्मिट गरेको फोटो चाहिँ चट्ट फ्रेमिङ गरेर ल्याउनुहोस्, हाम्रो मन्त्रीज्यूलाई हस्तान्तरण गर्नुपर्छ भन्ने उहाँले आइडिया दिनुभयो। त्यही तरिकाले मैले ल्याएर आएँ सिंहदरबारमा, भेट भयो उहाँसँग, मजाले भेट भयो, उहाँले सम्मान पनि गर्नुभयो।
भेट भयो। अनि के भन्नुभयो उहाँले?
अनि त्यस पछाडि उहाँले के भन्नुभयो भन्दाखेरि हाम्रो अब पर्यटन वर्षको दूतको रूपमा हामी नियुक्ति गर्छौँ भन्नुभयो। अनि अब यो हाम्रो एउटा सम्मेलन, अरूहरूको सम्मेलन हुन्छ, त्यसमा हामी सामेल गरेर तपाईँहरू जस्तो अरू पनि छ उहाँहरूलाई पनि हामी सम्मान गर्छौँ भनेर उहाँले हामीलाई मलाई एकदमै बाचा दिनुभएको छ। अझै पनि म आशा गर्दछु यो बाचा पुरा होस् भनेर।
आज अब तपाईँको हिमाल अनुभवको बारेमा त साह्रै धेरै लामो कुराकानी पनि गर्न सकिन्न, किनभने हाम्रो टाइम लिमिटेसन पनि छ होइन, कुनै बेला अरू अरू थप कुरा पनि गरौँला।
हजुर, हुन्छ,
तर अब कोरिया जाने भनेर काठमाडौँ पसेको मान्छे आरोही भएर निस्किनुभयो,
हजुर। अहिले आएर एकदमै खुसी लागेको छ। अहिले अब मेरो एकजना छोरा, एकजना छोरी, अनि मेरो आफ्नो एउटा सानो पसल रेमिटेन्स पनि खोलेको छौँ, व्यवसाय पनि खोलेको छौँ।
ए व्यवसाय पनि
त्यो भएपछि
भनिदिनुहोस्। यो मौकामा तपाईँको रेमिटेन्सको नाम के हो, किनभने हाम्रा दर्शकले पनि थाहा पाउनु पर्यो,
रेमिटेन्समा हो, रेमिटेन्स चाहिँ लोप्साङ रेमिटेन्स भन्ने छ, यो कपनमा खोलेको छु। अनि यसबाट चाहिँ अहिले अब व्यवसायबाट चाहिँ हामी चाहिँ काठमाडौँमा बाँचिरहेको छौँ है। अनि अरू अब सिजनमा अलिकति यो काममा जाने, यो एक्सपिडिसनहरूमा ट्रेकिङहरू गर्ने गरेर अहिले के लाग्छ भन्दाखेरि म अहिले स्वतन्त्रमा छु। कसैको अब कर कपमा, कसैको दबाबमा त्यो बस्नु परेको छैन, म छैन।
कतै जाउँ भन्ने छैन। अब यो हिमाल गइराखेको मान्छे स्याउ स्याउ लागिरहेको छ होला नि त, जाउँ जाउँ जाउँ।
एकदम।
अरू योजना के छ अब भन्नुहोस्?
अब यसको चाहिँ कस्तो हुन्छ भने जब सिजन लाग्छ जाउँ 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 लाग्छ, फेरि माथि पुग्छ, अब कहिले चाहिँ सिधाएर तल फर्क्यौँ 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 हुन्छ कि।
भनेको प्रत्येक पल चाहिँ मृत्यु आफ्नै अगाडि देखिन्छ।
हजुर, यो चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि युद्ध नै हो भन्छु। यो हिमाल चढ्ने भनेको चाहिँ युद्ध नै हो। तपाईँको एक सेकेन्डमा के हुन्छ थाहा छैन, होइन? एक पाइला अगाडि के हुन्छ त्यो थाहा छैन, हामीलाई थाहा छैन। किन भन्दाखेरि नेचुरल डिजास्टर भनेको कुरा चाहिँ तपाईँ हामीले अब यति बेला आउँछ त्यति बेला जान्छ भन्ने कुरा थाहा हुँदैन। कति बेला आउँछ कति बेला लान्छ थाहा हुन्न। बस हामी अब भगवान्को नाम जप्दै जाने, होइन? त्यो भइसके पछाडि यो चाहिँ पल पलमा मृत्यु चाहिँ
जे जे होला भगवानको हातमा छ भन्ने।
हजुर, त्यो हातमा छ भन्दै हामी चाहिँ जाने।
पछिल्लो अबको योजना तत्काल के छ?
अहिले तत्काल अब मेरो अहिले तत्काल चाहिँ त्यस्तो केही छैन, तर अब मेरो चाहिँ प्लानिङमा मेरो अब दिमागमा चाहिँ राखेको चाहिँ एभरेस्ट बाहेक अरू नयाँ अब आफ्नै जिल्लाको हिमालहरू जस्तै मकालु, कञ्चनजङ्घा, अरू नयाँ पिकहरूलाई चाहिँ अलिकति प्रमोट गरेर हाम्रो जिल्लालाई पनि एउटा पर्यटकीय रूपमा चाहिँ अलिकति विदेशीले चिनाउन सकियो भने हाम्रो जिल्ला पनि एउटा अलिकति पर्यटन क्षेत्रमा अगाडि बढ्छ कि भन्ने मेरो पनि, म जस्ता अलि सानै मान्छेले पनि एउटा त्यति गर्यो भने केही न केही एउटा प्लस पोइन्ट आउँछ कि भन्ने मेरो एउटा सानो योजना छ पछिको चाहिँ।
अहिले सेवारो मल्टिमिडिया हेरिरहनु भएको छ। हामीसँग हिमाल आरोही, योभन्दा उपयुक्त विशेषण चाहिँ सगरमाथा आरोही भन्दा अझै राम्रो होला। सगरमाथा आरोही जेनजेन लामा हुनुहुन्छ। हिमालका बारेमा गफ गऱ्यौँ, धेरै अनुभव उहाँको सुन्यौँ, धेरै कति सुन्न बाँकी छ फेरि सुनौला।
हजुर
जेनजेनजी, म अब यो क्वेसन चाहिँ पत्रकारिता अबदेखि नसोध्नु भन्छन्, तर पनि सोध्न मन लाग्यो, केही यो बेलामा प्याट्ट भनिहालौँ भन्ने केही छ त्यस्तो?
हजुर, त्यस्तो चाहिँ केही छैन, तर हिमाल जो जो चढ्दै हुनुहुन्छ, जो जो आरोही हुनुहुन्छ, अब उहाँहरूलाई चाहिँ मेरो के सुझाव छ भन्दाखेरि तपाईँ कुन हिमाल जाँदै हुनुहुन्छ त्यसको चाहिँ राम्रो अध्ययन गर्नुहोस् र तपाईँले जहिले पनि सेफ्टी सेक्युरिटी चाहिँ जहिले पनि तपाईँको माइन्डमा राख्नुहोस्। कहिले पनि हिमालको काम भनेको जबरजस्तीले कहिले पनि सफल हुँदैन, होइन? अर्को कुरा तपाईँको ज्यान कहिले पनि रिस्कमा नफाल्नुहोस्। अनि अर्को कुरा के छ भन्दाखेरि रेस्क्यु भन्ने कुरा छ, होइन? त्यो भनेको रेस्क्यु भनेको अर्थ चाहिँ पहिला तपाईँ आफै सेफ, त्यसपछि अरू बचाउने हो, होइन? त्यसको अर्थ के हो भन्दाखेरि तपाईँ हरेक कुराको अब हिमाल जाँदै हुनुहुन्छ, अरू अरूको जे गरे पनि प्रपर ट्रेनिङ लिनुहोस्, त्यसको बारेमा विशेष कुराहरू बुझेर मात्रै यसमा लाग्नुभयो भने चाहिँ सफलता अवश्य छ।
हुन्छ, आजलाई भने हामी दुवैजनालाई बिदा दिनुहोस्।
हजुर।
सेवारो।
मल्टिमिडिया।